भरतपुर महानगरको वडा नम्बर 28 साझापुरमा रहेको यो विद्यालय प्रदेश नम्बर 3 को एकमात्र स्मार्ट विद्यालय हो। सूचना तथा प्रविधि मन्त्रालयले स्मार्ट विद्यालयको रूपमा विकास गर्न यहाँ झन्डै 83 लाख रुपियाँ लगानी गरेको छ। विद्यालयका 72 मध्ये 60वटा कम्प्युटर स्मार्ट कक्षाका लागि जडान गरिएको छ। 12वटा स्मार्ट बोर्ड, 14वटा प्रोजेक्टर, 16वटा सीसी क्यामेरा र 14वटा साउन्ड सिस्टम विद्यालयमा जडान गरिएको छ। स्मार्ट कक्षाका लागि फर्निचरको काम भने विद्यालयको आन्तरिक स्रोतबाट गरिएको छ। परम्परागत शैलीलाई छाडेर प्रविधि मैत्री तरिकाको थालनी गरेपछि विद्यार्थी उत्साहित छन्।
भिडियोहरू मार्फत लाइभहरू भिडियो देखाउँदाखेरि प्लान्ट्सहरूको एनिमल्सहरूको बारेमा देखाउँदाखेरि अलि हामीलाई चाहिँ त्यसबारेमा बढी ज्ञान भएको छ अनि पढाइमा अनि लेखाइमा परीक्षामा पनि सजिलो हुन्छ।
7देखि 12 सम्मका कक्षामा स्मार्ट बोर्ड, TV, computer, sound र अन्य उपकरण जडान गरिएको छ। हरेक कक्षाका लागि हाई स्पिडको इन्टरनेट सुविधा छ। केही उदाहरण दिन परे इन्टरनेटबाट सहजै देखाउँछन् शिक्षकहरू। प्रविधिको प्रयोग गरी सञ्चालन गरिएको स्मार्ट कक्षामा शिक्षक मात्र नभई विद्यार्थी पनि अभ्यस्त भएका छन्।
अरूभन्दा जे होस् यसमा धेरै गुणहरू छ, धेरै हामीले प्रयोग गर्न सकिने कुराहरू विद्यार्थीलाई अलि पहिलाको भन्दा अलि बढी कुरा दिन सकिने कुराहरू यसमा रहेछ।
शिक्षक र विद्यार्थी प्रविधि मैत्री हुनुपर्छ। पढाइको प्रविधिलाई डिजिटलाइज गरिँदा विद्यार्थीमा सकारात्मक प्रभाव परेको व्यवस्थापन समितिकी अध्यक्ष लालमाया अधिकारी बताउँछिन्।
स्मार्ट बोर्डहरू सञ्चालन भइसकेको देख्दा विद्यालयमा विद्यार्थीहरूको चाप बढ्छ होला जस्तो लाग्छ। अभिभावकहरूको जुन त्यो मनस्थिति अहिले बुझ्दाखेरिमा हाम्रो विद्यालयमा जुन स्मार्ट बोर्डहरू सबै कम्प्युटरहरूबाट मात्रै पढाइ हुन्छ, गुगलबाट सर्च गरेर पढाइहरू हुन्छ, विद्यार्थीले नयाँ खोज तरिकाबाट सिकिरहेको छ भन्ने कुराहरू थाहा पाइसकेपछि अभिभावकको चासो चाहिँ विद्यालयप्रति अलिक बढेको छ। यही शिक्षा हाम्रो पनि बच्चाहरूलाई बोर्डिङमा पठाउन भन्दा विद्यालयमै हाल्नुपर्छ कि भन्ने कुराहरू चाहिँ बाहिरबाट पनि आइरहेको अवस्थाहरू छ।
यो विद्यालयमा अहिले 509 जना विद्यार्थी छन्। विद्यालयलाई स्मार्ट विद्यालय घोषणाको तयारी गरिएको छ। सरकारले यो शैक्षिक सत्रको सुरुवातदेखि स्मार्ट विद्यालयको अवधारणा ल्याएको हो। सरकारले हरेक प्रदेशको कम्तीमा एक सामुदायिक विद्यालयमा उक्त कार्यक्रम लागू गर्ने लक्ष्य लिएको थियो। क्यामेरा पर्सन सुनिल कुमार श्रेष्ठको साथमा अनिल ढकाल, चितवन।